mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Maruti cement, हामी बनाउँछौ नेपाललाई।
दर्शकहरू नमस्कार, म सुनिल, यहाँहरू हेर्दै हुनुहुन्छ अनुगमन। दर्शकहरू, हामी प्रहरीलाई समाजको रक्षकको रूपमा परिभाषित गर्दै तिनीहरूलाई असीमित अधिकारहरू दिइरहेका हुन्छौँ। यो अर्थमा के ती इमान्दार र कर्तव्यपरायण निष्ठावान छन्? तर केही उदाहरण हेर्दा परिभाषा गरिएका विषयहरू पाइँदैन, जसमध्येको एक हो सञ्जय सुरेखा अपहरण प्रकरण।
विक्रमसम्म 2066 साल जेठ 28 गते काठमाडौँका एक व्यापारी सञ्जय सुरेखा अपहरण भएको खबर प्रहरी कर्मचारीहरूबीच गाईगुई चल्यो। यो खबरबाट आम साधारण नागरिक मात्र नभई संचारकर्मीहरू पनि बेखबर रहे। केही दिन पश्चात 2066 साल असार 13 गते अर्को खबर आयो। प्रहरी वृत्तमा सञ्जय सुरेखा $2 लाख फिरौती तिरी अपहरण मुक्त भए। तसर्थ प्रहरीका कहलिएका अनुसन्धान अधिकृतहरू अपहरणकारी पत्ता लगाउन लागि परे। खोजी तीव्र भयो, तर तबसम्म सुरेखाले अपहरणकारीलाई फिरौती रकम तिरी भारत उपचारका लागि प्रस्थान गरिसकेका थिए। यो बेहोरा प्रहरीले सार्वजनिक गरेको हो। तपाईहरूलाई जानकारी होस्, सञ्जय सुरेखा शान्तिनगरबाट अपहरित भएका थिए। कुनै युवतीले यिनलाई व्यापारिक कुरा गर्न छ भने बेला बेलामा विभिन्न नम्बरबाट फोन गर्ने गर्दथिन् र सोही व्यापारिक कुरा गर्न सञ्जय तिनकुनेबाट आफैले सवारी चलाई शान्तिनगर पुगे। तर कुरा गोप्य थियो रे, त्यसैले सञ्जय युवतीको कोठामा जान राजी भए र अपहरणमा परे। पहिलो चरणको सिन समाप्त भएको थियो। सुरेखाका परिवार यो विषयलाई कोट्याउन चाहिरहेका थिएनन्। किन यसको जवाफ न सञ्जय सुरेखा बताउन चाहन्छन् न त तिनको परिवार। तर नेपाल प्रहरी अर्को चरणमा लागेको थियो, अपहरणकारी पत्तो लगाउने कार्यमा। यो कार्यमा प्रहरीले अनुसन्धान थालनी गर्यो सुरेखाको कल डिटेलबाट। तर तत्कालीन समयमा सुरेखा भारतमा रहेको र सुरेखाका परिवारले सो विषयमा चासो नराखेकोले अनुसन्धानमा सुरेखाबाट सहयोग पाउन सकेन नेपाल प्रहरीले। तसर्थ प्रहरी आफ्नै तरिका लागि पर्यो र अपहरण बनाइराखेको घरसम्म पुग्यो। आफ्नै अनुसन्धानमा अपहरण गरिराखेको घरबाट र सो स्थानबाट शंकाको घेरामा आए राजु सिंह भन्ने भारतीय नागरिक, किनकि अपहरण बनाइराखेको घरका भाडावाल थिए राजु सिंह। सोही आधारमा राजुलाई अपहरणकारी मानियो र तिनका सहयोगीका रूपमा सलिना पौडेल र सञ्जय शाहलाई प्रस्तुत गरियो। साथै योजनाकारका रूपमा प्रस्तुत भए हरि अग्रवाल। दोस्रो चरणको सिन समाप्त भएको थियो। प्रहरी आफ्नो अनुसन्धानको आधारमा अगाडि बढिरहेको थियो र यो कुराबाट बेखबर थियो सुरेखाको परिवार। यसैबीच अपहरणकारीका सहयोगी मानिएका सलिना पौडेल र सञ्जय शाह पक्राउ परे। प्रहरीले तिनलाई समाउँदा अपहरणकारीको सहयोगीका रूपमा समाते पनि छाड्दा सार्वजनिक मुद्दा लगाएर छाड्यो, कसुर प्रमाणित गर्न सकेन। यसैबीच अनुसन्धान गर्ने अधिकृत फेरिए। शंकामा परेका सञ्जय र सोनुलाई शास्ति मात्र दिएको प्रमाणित भइसकेको अवस्था थियो र सुरेखाका परिवारले यो मुद्दामा केही चासो राखेको देखिएन। तसर्थ यो विषय साम्य भयो। तर एक्कासी 5 महिना पश्चात फेरि यो मुद्दाले जीवन पायो। सञ्जय सुरेखाले आफू अपहरणमा भएको बेहोरा प्रहरीमा दर्ता गराए। सो पश्चात प्रहरीले फेरि अनुसन्धान सुरु गरे शून्यबाट र केही गिरफ्तारी भयो, जसमध्येका एक थिए सञ्जय शाह, जसलाई प्रहरीले पहिला नै अपहरण मुद्दामा समाती सार्वजनिक मुद्दा चलाई निस्केको अवस्था थियो।
रुक्दै चल्दै अगाडि बढिरहेको यो मुद्दाभित्र अनेकन त्यस्ता प्रश्नहरू छन् जसको जवाफ प्रहरी संगठनले दिन सकिरहेको छैन। जसमध्ये पहिलो प्रश्न आउँछ, सञ्जय शाह र सलिना पौडेल पहिला सार्वजनिक मुद्दा चलाई छान्नु र पुनः फेरि अपहरण मुद्दामा पक्राउ गर्नुको कारण के? यी र यस्ता अनेक रहस्यमय विषयहरू छन् यो मुद्दाभित्र, जसबाट पहिलाउन सकिन्छ प्रहरी संगठनमा नीतिले होइन व्यक्ति अनुसार कार्य गर्दछ। हामी यसको पूरक प्रसंग लिएर उपस्थित हुनेछौँ विश्राम पश्चात।
दर्शकहरू, बजारको उन्ने खबरतिर नजाउँ, किनकि अदालतले प्रमाण खोज्छ र प्रमाणले अपराधी प्रमाणित गर्दछ। तर प्रमाणको अभाव या समय सीमाभित्र बस्न नसकेकाले सञ्जय सुरेखा अपहरण मुद्दामा दोस्रो पटक पक्राउ गरी केही दिन जेल बसेका सञ्जय शाहले सफाई पाए र यो मुद्दा सामान्य रूपमा रह्यो। तर यो मुद्दा आज पनि अदालतमा विचाराधीन छ, जसमा केही अरू नागरिकहरू पनि पक्राउ परी जेल परेका छन्। तर आधारहरू के त, हामी पहिलाउँदैछौँ।
यहाँलाई जानकारी होस्, 2066 सालबाट थालनी भएको यो मुद्दा आजसम्म अदालतमा विचाराधीन छ। बेला बेलामा सेलाउने र बेला बेलामा चर्चा पाउने यो मुद्दाले प्रहरी संगठन भित्रको व्यक्ति अनुसारको नीतिलाई सार्वजनिक गर्न यथेष्ट आधारहरू दिन्छ। किनभने कुनै अफिसरले सो अपहरण मुद्दामा सञ्जय शाहको संलग्नता देखेन र सार्वजनिक मुद्दा चलाएर पन्छिए। तर अर्का अफिसर आउनासाथ फेरि सञ्जयलाई बोलाई अपहरण मुद्दा चलाए। यो उदाहरणले प्रहरी भित्रको गुटबन्दी सार्वजनिक गर्दछ। तर प्रहरीको व्यक्ति अनुसार काम गर्ने यो प्रवृत्तिले सञ्जय शाहले अनाहकमा दुई पटक बन्दी जीवन बिताउन बाध्य भए बिना कसुर। तर यो कुरा यहीँ रोकिएको छैन, किनकि प्रहरीको अनुसन्धान अनुसार आज पनि अपहरण मुद्दामा हरि अग्रवाल हिरासतमा जीवन बिताइरहेका छन्। तर फेरि पनि कुरा आउँछ, तिनलाई जेल हाल्ने आधार के त? प्रहरीले अनुसन्धान पश्चात पेश गरेको बयानमा सञ्जय सुरेखाले भनेका छन्, केही दिनदेखि मलाई एकजना अपरिचित केटीले व्यावसायिक कुरा गर्न छ भनेर विभिन्न नम्बरबाट फोन गरे थिइन्। तसर्थ मैले उनको कुरा सुन्न चाहे र शान्तिनगर स्थित उनले बोलाएको स्थानमा गए। तर सो केटीले मलाई एकान्तमा जाने कुरा गरिन् र एकान्त उनको कोठा नै रहेकोले म उनीसँगै उनको कोठामा गएँ, जहाँ मलाई केही मधेसी मूलका नागरिकहरूले बन्दी बनाए। म अपहरित रहेको अवस्थामा मैले ती अपहरणकारीबाट सुन्ने गरेको थिएँ। मलाई बन्दी बनाउने समूहको नायके मारवाड़ी समुदायका हुन् र कहिलेकाहीँ अपहरणकारीका नायके यिनै हुन् भनेर चिनाउँथे। सोही आधारमा मैले भन्दैछु, मलाई अपहरण गराउने हरि अग्रवाल नै हुन्। जाहेरीवाल सुरेखा पश्चात प्रहरीले पेश गरेको अर्को प्रमाण हुन् राजु सिंह, जसको डेरामा जाहेरीवाल सञ्जय सुरेखालाई बन्दी बनाइएको आरोप छ। प्रहरीको प्रतिवेदन अनुसार राजु सिंह भारत पञ्जाब राज्यका नागरिक हुन् र हाल भारतको कुनै जेलमा कैद काटी बसेका छन्, जसलाई नेपाल सरकारले नेपाल झिकाउने मेसो जनाएको छ। तर यी राजु सिंहले नेपाल सिमानामा प्रवेश पाएका छैनन्।
कोई आदमी है, उसको रखना है 2-3 दिन के लिए, वो मेरा पैसा दे देगा, तो हम तुमको इसमें से 5-10 लाख रुपए दे देंगे। मेरा 1 करोड़ रुपये लेना है उससे।
कितना रुपया बोला? 1 करोड़।
1 करोड़ रुपये लेना है।
उसमें से तुमको कितना देगा?
बोला अगर मेरा काम होगा 10 लाख रुपये।
यिनको भनाइमा हरि अग्रवालसँग यिनको पुरानो पहिचान छ। जुन बेला राजु सिंह खन्ना गार्मेन्टमा कार्यरत थिए, सो बखत हरि अग्रवालको मनी चेन्जरबाट यिनले पैसा भारत पठाउने काम गर्दथे। सो कार्य यिनले एक दुई पटक गरे, जसको आधारमा यिनको चिनजान हो। पछिल्लो दिनमा हरि अग्रवालले यिनलाई एकजना व्यापारीलाई अपहरण गरी राखिदिने कुरा बताए, जस बापत यिनलाई 10 लाख रुपियाँ दिने बेहोरा जाहेर गरेका थिए र सोही अनुरूप यिनले सहयोगी सञ्जय शाह र सोनु पौडेलको साथमा सञ्जय सुरेखालाई अपहरण गरे र फिरौती रकम हरि अग्रवालले प्राप्त गरे पश्चात हरि अग्रवालको निर्देशन बमोजिम सञ्जय सुरेखालाई अपहरण मुक्त गरे। यो थियो प्रहरीले पेश गरेको राजु सिंहको भिडियो बयान। जानकारी राख्नुहोस्, हाल राजु सिंह नेपालको सीमाभित्र छैनन्। यो मुद्दाभित्र अन्य पनि बयानहरू छन्, जसमध्ये एक हो हरि अग्रवालको बयान, प्रतिवादीका रूपमा प्रहरीले दाखिला गरेको बयान। हरि अग्रवालले बयान गरे अनुसार मेरो व्यापार रेमिट्यान्स हुण्डीको व्यापार हो। प्रहरीले देखाएको भिडियो फुटेजमा भएको मान्छे राजु सिंह हो। जाहेरीवाला सञ्जय सुरेखालाई म चिन्दिन। सञ्जय सुरेखालाई अपहरण गर्ने कुरामा राजु सिंह र मेरो पटक पटक भेट भई कुरा भएको हो। सोही योजना बमोजिम राजु सिंहले शान्तिनगरमा सञ्जय सुरेखालाई अपहरण गरी फिरौती रकम दुवैबाट लिएको थाहा पाएको थिएँ। सो फिरौती रकमबाट मैले भाग पाएको छैन। हुन त यो मुद्दामा जाहेरीवाला सञ्जय सुरेखा र प्रतिवादी हरि अग्रवाल, राजु सिंह लगायत अनेकनको बयान छ। तर यहाँ हामीले मूल रूपमा यिनलाई नै स्थान दियौं, किनभने अरूले बोलेका कुरा केवल सम्भावनाका आधारमा मात्र देखिन्छ। मूल रूपमा प्रहरीले राजु सिंहको भिडियो बयानलाई नै मानेको स्थिति देखिन्छ। तर यहाँलाई ज्ञात होस्, यिनले दिएको भिडियो अन्तर्वार्तामा सञ्जय शाहको नाम सहयोगीका रूपमा जनाइएको छ।
तर तिनले सफाई पाइसकेका छन्। यो मुद्दालाई नजिकबाट नियाली हेर्नेहरू यो भिडियोको वास्तविकतामाथि नै प्रश्न उठाइरहेका छन्।
पुलिसको अनुसन्धान स्वतन्त्र र निष्पक्ष छैन भन्ने कुरो केबाट देखिन्छ भने जोसुकैलाई पनि के थाहा छ भने सञ्जय सुरेखालाई जुन केटीले फोन गर्यो त्यो केटीको कल डिटेल्स लिन सक्नु पर्थ्यो, केटीको पनि प्लस सञ्जय सुरेखाको, जुन कि अनुसन्धानबाट कहीँ कतै केही देखिँदैन। अहिले कथित रूपमा एउटा भिडियो ल्याइएछ राजुलाई, जसलाई कि इन्डियामा मैले इन्टरभ्यू लिएँ भनेर बहादुरीको साथ प्रहरीकै मान्छे कृष्ण कोइरालाले दाबी गरिराख्नु भएको छ। यो भिडियो हो भने कुन जेलबाट कुन प्रक्रियाबाट, किन तपाईँ हामीलाई थाहा छ नि, बन्दी जीवन बिताइराखेको मान्छेले पब्लिक इन्टरभ्यूहरू दिन पाउँदैन, तर त्यो त्यहाँ आइयो। र अहिले पनि मुद्दा चलाउँदाखेरि के भन्छ भने राजु सिंहको घर ठेगाना केही थाहा छैन, थाहा भएको बेलामा मुद्दा चलाउने। मान्छेले तैँले भेटेर आइसकिस्, इन्टरभ्यू अगर त्यही राजु सिंहको भने लिएर आइसकिस्, अब भन्छस् कि त्यो मान्छेको ठेगाना पत्ता लागेको बेलामा मुद्दा चलाउने। त्यसले आफैमा यो विरोधाभास र केही कुनै आफ्नो रिसेबी अथवा कुनै गलत मनसाय पूर्ति गर्नका लागि केस फ्रेम गरिराखेको कुरो देखिँदो रहेछ।
अदालतमा विचाराधीन रहेको सञ्जय सुरेखा अपहरण मुद्दामा सरकारी पक्षले अन्य प्रमाणहरू पनि पेश गरेको छ, जसलाई केलाउँदै जाने हो भने अनुसन्धानको घेरामा अन्य कुराहरू पनि आउनु आवश्यक देखिन्छ, जुन प्रहरीले छोएको छैन। जसमध्येको एक हो सञ्जय सुरेखालाई एकान्तमा बोलाउने केटी को हुन्।
दर्शकहरू, सुरेखा अपहरणको कथा रमाइलो छ। हामी यसलाई कथा किन भनिरहेका छौं भने यो मुद्दामा अनुसन्धानको पक्ष कहीँ कतै देखिँदैन। न त प्रहरीले ठिक ठाउँबाट अनुसन्धान सुरु गर्यो, न त उसले कुनै प्रमाण पेश गर्यो जसबाट प्रमाणित होस् सञ्जय सुरेखा अपहरणमा परेका थिए। किनकि विभिन्न त्यस्ता पक्ष छन् जहाँ नपुगी प्रहरीको अनुसन्धानले थालनी वा पूर्णता पाउने थिएन। तर प्रहरी त्यहाँ पुगेको छैन जहाँ गहिरिएर हेर्ने हो भने यो कथा प्रहरी संगठनभित्र रहेको प्रहरी अधिकारीहरूको आपसी वैमनस्यताको उपज मात्र देखिन्छ, जसको उद्देश्य मुख्य अपराधी उम्काउने रहेको पनि हुन सक्छ। हामी यो प्रसंग फेरि जोड्नेछौँ विश्राम पश्चात।
Brought to you by
Maruti Cement, हामी बनाउँछौ नेपाललाई।
विगतका दिनहरूमा अपराध महाशाखा काठमाडौँका प्रहरीले केही त्यस्ता अपहरण केस पनि फेला पारेको छ जसमा आफूलाई आफैले अपहरण गरी आफ्नै परिवारसँग फिरौती रकम लिएको भेटिन्छ। सम्भवतः यो मुद्दामा पनि त्यो नजरले हेर्नु आवश्यक थियो, किनभने यहाँ मुख्य अपहरणकारी हालसम्म अदालतमा उपस्थित भएका छैनन्। प्रहरीले अपहरणकारीका सहयोगी भनी पेश गरेका व्यक्तिलाई अदालतले अपहरणकारी मानेको अवस्था छैन। यो आधारमा प्रहरीले हालसम्म देखाएका सबुतहरू बलियो मानिएन। तर सुरेखा परिवार भन्छ अपहरण भएको छ। त्यसो भए को हो त अपहरणकारी? अब कसको खोजी कसले गर्ने? किनकि नेपाल प्रहरी हारेको अवस्था छ।
दर्शकहरू, 2066 जेठ 28 गते सञ्जय सुरेखा अपहरणमा परे र 2066 असार 13मा 2 लाख अमेरिकी डलर दुबईमा तिरी अपहरण मुक्त भए भन्ने खबर प्रहरीले गाईगुई चलायो र यही कुरालाई प्रमाणित गर्न प्रहरीका काबिल अधिकारीहरूले अनुसन्धान गरी 2066 मंसिर 26 गते सञ्जय सुरेखासँग अपहरण मुद्दा दायर गर्न लगाए। यो बीच 5 महिना बितिसकेको थियो। तसर्थ आफू अपहरणमा परेको बारे सुरेखाले वा तिनको परिवारले अपहरण मुक्त भएको केही दिन पश्चात जाहेरी नदिएको अवस्थालाई फुल्न मिल्दैन। सुरेखा परिवारको यो अपहरण प्रकरणप्रति चाहना नभएको यसबाट प्रष्टै हुन्छ। तर प्रहरीले यो विषयलाई थाँती राख्न खोजेन र अपहरण भएको हो र सोसँग सम्बन्धित व्यक्तिहरूको खोजीमा जुट्यो। अनुसन्धान सुरु हुनुपर्ने स्थान थियो सुरेखाको मोबाइल नम्बर र तिनलाई शान्तिनगर डाक्ने युवतीको नम्बरबाट। तर प्रहरीले सो प्रमाणलाई कहीँ कतै देखाएको छैन र अनुसन्धान सुरु गरेको छ बन्धक बनाइराखेको घरबाट, जहाँबाट राजु सिंह अपहरणकारी देखिन्छन्।
र उनको बयान अनुसार सञ्जय शाह र सलिना पौडेललाई सहयोगी र हरि अग्रवाललाई योजनाकार मानेको छ नेपाल प्रहरीका कर्मठ अधिकृतहरूले। यहाँलाई जानकारी हो, सुरेखा अपहरण हुनासाथ सलिना र सञ्जयलाई अपराध महाशाखा काठमाडौँले यही आधारमा समाति लगेको थियो। तर सो अपराधमा तिनको संलग्नता नदेखिएकोले सोही अपराध महाशाखाले तिनलाई सार्वजनिक मुद्दा चलाएर आफ्नो इज्जत जोगायो। केही दिन पश्चात पुनः प्रहरी लागे सो मुद्दामा राजुका सहयोगी तिनै थिए, तसर्थ फेरि पक्राउ परे सञ्जय, जसलाई अदालतले सफाई दिएको अवस्था छ। यहाँ देखा परेका यी र यस्ता उदाहरणहरूबाट प्रमाणित हुँदैन प्रहरीको अनुसन्धान सही दिशामा छैन भनेर।
यो सोनी पौडेल भन्ने जुन केटी हो, त्यो केटी नै उसलाई सञ्जयलाई बोलाएको केटी हो कि होइन भन्ने जाहेरीबाट स्पष्ट हुँदैन। त्यहाँ कस्तो देखिन्छ भने सोनी पौडेलको नाम उल्लेख छ, सञ्जयको छ, र अर्को एउटा केटी कर्लिङ कपाल भएको, चस्मा लगाएको, यो केटीले मलाई दुई चारचोटि फोन गर्ने गर्थ्यो र त्यो कारणले म उसँग व्यापारिक कारोबार गर्नका कुरा गर्नका लागि उसको घरमा गएँ भनेर। त्यसले गर्दा कता कता दुईटा केटी पनि हो कि एउटै केटी हो कि, र सञ्जय सुरेखा नै ठुलो व्यापारी जसले 2-2 करोड रुपियाँ फिरौती दिन सक्ने हैसियत राख्ने र उसको दाइ हङकङमा व्यापार गर्ने, एउटा केटीले फोन गर्दैमा त्यसको केटीको पछाडि उसको घरसम्म जानु भने पनि आफैमा चित्त बुझ्दो कुनै जवाब देखिँदैन। अर्को कुरो कि 66 सालमा घटना घटिसकेपछि तत्कालीन अवस्थामा घरपट्टिलाई गाडी रिसिभ गर्ने ड्राइभरहरूलाई यी व्यक्तिहरूको कतै 66 सालमा बयान गरेको देखिँदैन। अहिले 69मा बयान गराउनु यही फेरि घटना मुचुल्का भनेर घटनास्थल मुचुल्का फेरि प्रहरीले गर्छ र त्यहाँ के भन्छ नि हरि अग्रवालले नै गरेको। तत्कालीन अवस्थामा भन्न नसक्ने 66 सालमा, अब 69मा आएर फेरि अर्को घटनास्थल मुचुल्का, यो दुई दुईवटा बनाउनु पर्ने कुनै कारण आधारहरू देखिँदैन।
न्यायको सिद्धान्तले भन्छ कोही कसुर छुटे पनि बेकसुरले सजाय नपाओस् र यही कुरा दोहोऱ्याउँछन् सीआईबीका प्रमुख।
नियमित रूपमा यसलाई निगरानीमा राखेका थियौँ र अहिले चाहिँ त्यो फेला परेर हामीले चाहिँ मुद्दाको ढोकासम्म पुर्याइदिएका छौँ। यदि कोही मान्छेले क्राइम गर्छ भने चाहे म किन नहोस्, हैन, मलाई पनि त्यो कटघरामा उभ्याउनु पर्छ।
तर यो सिद्धान्तलाई प्रहरीले पालना गरेको पाइँदैन। गनाउने हो भने यस्ता अनेकन मुद्दाहरू अदालतमा देख्न पाइन्छ, जसमा प्रहरीले अपराधी मानेका व्यक्तिलाई प्रमाण अपुग भएको भन्दै वरि गरेको देखिन्छ। तर यो क्रम रोकिएको छैन। दक्ष प्रमाण बिना कुनै नागरिकलाई जेल जीवनसम्म पुर्याउनु हुन्न भन्ने मान्यता प्रहरीमा विकसित हुन सकेको छैन। किन त? यसको कारण एउटा मात्र हुन सक्छ, प्रहरीलाई रहेको असीमित अधिकार, जसको बलमा टेकेर प्रहरीले विरोधी सकाउनतिर लाग्छ र त्यस्तो कार्य गरे बापत प्रहरीलाई कुनै सजाय नहुनु नै हो। र यो मुद्दामा पनि एउटा उदाहरण हामीले अघि नै पेश गरेका छौं। प्रहरीले सञ्जय शाहलाई राजु सिंहका सहयोगी भनी पेश गर्यो, तर प्रमाण नपुगेको भरमा तिनलाई अदालतले केही महिना पूर्वपक्षमा राखी विदा गर्यो। र भोलि यही उदाहरण हरि अग्रवालको पनि नहोला भन्न सकिन्न। तर सो बेला फेरि पनि कुरा उठ्नेछ, हरि अग्रवालले भोगेको जेल जीवनको भरपाई कसले गर्ने, अनुसन्धान अधिकृतले वा सरकारी वकिलले?
दर्शकहरू, यो मुद्दामा तथ्य भन्दा व्यक्ति अनुसार अनुसन्धान भयो भनी प्रहरी संगठनभित्रै कुरा उठ्यो र डीआईजी राजेन्द्र सिंह भण्डारीको नेतृत्वमा एक छानबिन समिति गठन भयो। आज राजेन्द्र भण्डारीले पेश गरेको प्रतिवेदनको दुहाई धेरै ठाउँमा हुन्छ, तर त्यो प्रतिवेदन सार्वजनिक नभएको अवस्था छ। आखिर किन त? के लेखे राजेन्द्र भण्डारीले जसलाई देखाउन नेपाल प्रहरी त्रसित भएको छ? हामी यो विषयको तथ्य यहाँहरू सामु राख्ने प्रयास गर्ने छौँ। आजका लागि बिदा दिनुहोस्। जय होस्।
Brought to you by
Maruti cement, हामी बनाउँछौ नेपाललाई।